आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश श्रीकान्त युट्युब च्यानल सुनौलो.कममा उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ टर्की कुखुराहरू। यो टर्की कुख्रा भनेको काठमाडौँको ललितपुर जिल्लाको हरिसिद्धिमा रहेको टर्की फार्ममा म आएको थिएँ। आज तपाईँहरू सामु चाहिँ यो टर्की कुखुराको भिडियो लिएर उपस्थित भएको छु। दर्शकवृन्द हेर्नुहोला, तपाईँहरूले टर्की कुखुरा हेर्दा पनि एकदमै रमाइलो, हेर्दा पनि मयुर जस्तै यो भालेहरू चाहिँ एकदमै राम्रो हुने गर्दो रहेछ। तपाईँहरूलाई मैले सदा चाहिँ लोकल कुखुराको विषयमा केही जानकारीमूलकहरू भिडियोहरू लिएर सधैँ उपस्थित हुने गर्दथेँ भने आज चाहिँ तपाईँहरू सामु मैले टर्की कुखुराको विषयमा केही जानकारी गराउन आएको छु। यो टर्की कुखुरा अहिले 5 महिनादेखिको 6 महिना लागिरहेको छ र 6 महिना लागिरहेको हाम्रो यहाँ कृषक दाइले बताउनु भएको छ। र यो कुखुरा एकदमै तपाईँ हामी जस्तो सुकै बिरामीले पनि खानु उपयुक्त हुने भएकोले आज तपाईँहरू सामु मैले टर्की फार्ममा आएर चाहिँ यो भिडियो बनाएको छु। मेरो यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। दर्शकवृन्द, टर्की पाल्दाखेरि चाहिँ हामीले यो कुखुराहरूले चाहिँ धेरै दाना खाने गर्दछ भने यसले चाहिँ 70% चाहिँ घाँस खाएर चाहिँ हुर्किने रहेको रहेछ भने 30% मात्र दाना खाने गर्दो रहेछ। यो देख्नुभएको छ तपाईँले, यो टर्की भनेको 5 महिना पुगेर 6 महिना लाग्दै गरेको टर्की रहेछ। यो टर्की चाहिँ लगभग एउटै टर्की 4 केजीभन्दा उँभो रहेको रहेछ, 5 केजीसम्म लगभग होला। यो टर्कीको मासु चाहिँ अहिले बजारमा तपाईँ हामीले बुझ्दाखेरि किलोको 1000 रुपियाँ केजी बिक्री भइरहेको रहेछ। अब एउटा टर्की चाहिँ हामीले बिक्री गरियो भने एउटै टर्कीलाई 5000 पर्न जाँदो रहेछ भने तपाईँ हामीले यो टर्कीबाट 5 महिना पाल्दाखेरि एउटा टर्की 5000 हामीले आम्दानी गर्न सकिन्छ भने यो टर्की पालनबाट पनि हामीले राम्रै आम्दानी गर्न सकिने मैले यहाँ हाम्रो कृषक दाईबाट जानकारी पाएँ। र यदि तपाईँ हामीले टर्की पालेर चाहिँ अन्डा उत्पादन गरेर यसको बच्चा उत्पादन गरेर चाहिँ बिक्री गरियो भने पनि एकदमै राम्रो फाइदा हुने रहेको रहेछ। किनभने तपाईँ हामीले यसको चल्ला बिक्री गरियो भने पनि अहिले बजारमा चाहिँ प्रति गोटा 550 रुपियाँमा बिक्री गर्न सकिने रहेछ। र तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। मैले तल कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई छोडेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ टर्की पालन? टर्की यसो हेर्दा पनि एकदमै रमाइलो रहेको रहेछ। किनभने मैले बुझेअनुसार चाहिँ टर्की पालनबाट पनि हामीले गरियो भने चाहिँ निकै राम्रो आम्दानी गर्न सकिने चाहिँ मैले यहाँ हाम्रो कृषक दाइसँग जानकारी पाएँ। तपाईँहरूलाई मैले यो भिडियो देखाइरहेको छु। यदि तपाईँहरूले मन पराउनु भयो र तपाईँहरू पनि टर्की पालनपट्टि लाग्नुहुन्छ भने सल्लाह सुझावको लागि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो जानकारीमूलक भनाइहरू कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा जानकारी गराइदिनु होला। र यदि तपाईँहरूले तपाईँहरूको अरू साथीहरूका हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कहाँ पुर्याउनका लागि सेयर पनि गरिदिनु होला। किनकि हामी नेपाली युवाहरू धेरै वैदेशिक रोजगारमा बाहिर गएका छौँ। त्यो वैदेशिक रोजगारमा जाने हाम्रो लगानी स्वदेशमै लगाइयो भने केही हामीले स्वदेशमा पनि पैसा कमाउन सकिने खालको यो टर्की व्यवसायबाट मैले थोरै पाएँ। किनभने तपाईँहरूले पनि यो भिडियोलाई सेयर गरेर सबैको कहाँ पुर्याइदिनु होला भन्ने मैले पूर्ण विश्वास गरेको छु। र दर्शकवृन्द, तपाईँहरूलाई म यो भन्न चाहन्छु कि टर्की पालनबाट चाहिँ हामीले नेपालमा आजभन्दा केही वर्ष अगाडि चाहिँ थोरै थोरै टर्की पालेको चाहिँ मैले देखेको थिएँ। तर अहिले को समयमा टर्की को मासुहरू चाहिँ धेरै माग भएको कारणले गर्दाखेरि नेपालको पनि विभिन्न ठाउँमा पाल्दै आएका रहेका छन् भने यो अहिलेको फर्म चाहिँ रहेको छ काठमाडौँको ललितपुर जिल्लाको हरिसिद्धिमा रहेको छ। यदि तपाईँहरू पनि पाल्न चाहनुहुन्छ भने यो टर्कीको चल्ला चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मैले तल तपाईँहरूलाई सम्पर्क नम्बर दिएको छु। र तपाईँहरूलाई म यति भन्दै लास्टमा म के भन्न चाहन्छु भने तपाईँहरूले मेरो च्यानल पहिलोपटक हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला र तल कमेन्ट बक्समा पनि आउँदो समयमा कस्तो खालको मैले भिडियो लिएर आउनुपर्ने छ तपाईँहरू सामु जानकारी गराइदिनु होला भन्दै तपाईँहरूबाट छुट्टिन चाहन्छु। छुट्टिनुभन्दा अझै एउटा जानकारी छोड्न गएँ। तपाईँहरूलाई यदि लोकल कुखुरा पाल्न चाहनुहुन्छ भने लोकल कुखुराको चल्ला हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि तपाईँहरूलाई यही नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
25,000 पर्छ होइन। त्यो त मैले पनि बिक्री गरिरहेको छु त्यो मेसिन। तर त्यो मेसिन त्यति राम्रो लागेन कि मलाई, चाइनिज हो, त्यही भएर।
3000 क्यापेसिटी।